हेलो, नमस्कार सबैजनालाई। आज चाहिँ मैले फापरको ढिँडो ल्याएको छु। मैले खाएको छैन अहिलेसम्म, फर्स्ट टाइम हो मेरो पनि। अनि चिकन लेग पिस छ, तिनवटा छ, हेरौँ कतिवटा खान सक्छु। स्पेसल पाङ्ग्रा छ यहाँ, पाङ्ग्राको यो साधेको हो मैले पाङ्ग्रा, म छोइला टाइपको बनाएको, हेरौँ कस्तो हुन्छ। निग्रो र आलु छ, खाना छ, अलिकति सलादहरू छ। अनि आज चाहिँ गर्मी भयो, अनि मोही ल्याएको छु, अलिकति दाल छ। बाबु सुतिरहेको छ, बाबु सुतेपछि छिटो छिटो खाइहाल्नुपर्छ, फेरि बाबु उठेपछि केही पनि गर्न पाइँदैन। ल, म खान सुरु गर्छु है त। यो चाहिँ कता राखौँ? पहिला अलिकति दालबाटै खानु पऱ्यो। कस्तो भोक लाग्यो, 11:30 भइसक्यो, बिहानदेखि केही खाएको छैन। ल, अलिकति माम खाइहालौँ अनि ढिँडो खान्छु है। सब सेलाइसक्यो। ढिँडो ट्राई गरौँ है त। मैले ढिँडो चाहिँ फर्स्ट टाइम खाँदैछु। खै के टेस्ट जस्तो। कोदो जस्तो त होइन यो, मकै जस्तो हो कि? यो तिते फापर भन्छ अरे यसलाई। कस्तो मिठो भएछ यो ग्रेभी। वाउ। दामी हुन्छ, सेलाइसकेको छ कि अलिअलि। दामी, तर मिठो पाङ्ग्रा। खोर्सानी पनि छ है। यो चाहिँ हाम्रो गमलाको। वाह, कस्तो गर्मी भएको। अलिकति खाइहालेँ है म। यो ढिँडो लास्ट टाइम खाँदाखेरि चाहिँ नचपाएर खानु भन्नुभएको थियो कि, तर म चपाएरै खान्छु जहिले पनि। तर ढिँडो त निल्नु पर्ने हो नि त है, घुटुक्क। ट्राई गरौँ है त एकचोटि। सकिँदैन, म ठुलो छ नि त, सानो लिन्छु। मैले सकिनँ। वा, कस्तो मिठो भएछ। ए, यसरी पो खाने हो त, यस्तो डल्लो गोलो बनाएर। मलाई आउँदैन गाइस। वा, कस्तो मिठो भएछ। कोही कोही साथीहरूले चाहिँ फेरि यस्तो अनहेल्दी नखानु भनेर भन्नुभएको थियो। म त्यस्तो धेरै खाँदिनँ। यो सबै घरमा बनाएको हो कि सबै, त्यस्तो अनहेल्दी त छैन। नर्मल पनि यति खाइरहन्छु त मैले त। आफूलाई गाह्रो हुने गरी त म खाँदिनँ।
त्यसमाथि म ब्रेस्ट फिडिङमा छु, मेरो बच्चाले दुध खान्छ नि त, त्यही भएर पनि म यस्तोहरू खाइरहेको हुन्छु कि। सुत्केरी नै छु। अझ के के बोल्यो मैले भ्लगमा पनि, I mean मुकबाङमा पनि। छिटो छिटो खानुपर्छ, बाबु उठ्छ। म खाम अब। दालसँग खान्छ है अलिकति। निग्रो पनि यहीँ हाल्नु पर्यो। यसमा पनि खोर्सानी र अलिकति ग्रेभी हाल्नु पर्यो है। वाउ, ग्रेभी त खतरा भएछ कि, ग्रेभी त खतरा भएछ कि। वाउ।
यत्रो यत्रो खोर्सानी छ, हेर्नु न यसमा नि। पिरो भयो। अब पेट भर्यो।
ल, मैले आज यति मात्र खाएँ, मैले यो खान सकिनँ। यो त्यो अलिकति बाँकी छ, यो अब अहिले पछि खान्छु होला। ल, आज त यति नै भयो। Thank you for watching.